Guys, welcome back to my channel. आज कम्प्लिट अनि इम्पोर्टेन्ट जब छ, जस्तो कि सञ्जन छेत्री र राजकुमार थापा मगर बात छन् हजुर थाइनला कन्ट्रोभर्सी भएको होइन। यसै रिगार्डिङ होइन म फर्स्ट अफ अल के भन्न चाहन्छु भने होइन, खासमा के भएको थियो त होइन, सञ्जन छेत्री राजकुमार थापा मगरलाई भेट्न जानुभएको थियो होइन, उहाँको फोन खोसेर होइन भिडियोहरू डिलिट गर्यो भनेर भन्नुभएको थियो। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ। यसै रिगार्डिङ होइन राजकुमार थापा मगरले पनि रिप्लाई गर्नुभएको छ। फर्स्ट अफ अल उहाँको क्लिपहरू बुझिहाल्नुहुन्छ।
सो केटा हो है, मैले चाहिँ राजकुमार दाईलाई भेट्नु त भेटेँ क्या, भेटेँ होइन, तर दाई त्यहाँ आफ्नो फ्यामिलीसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ डाइरेक्ट क्यामेरा लगेर दाई बिग फ्यान भनेको, दाईले चाहिँ भाइ पर्मिसन बिना फोटो खिच भन्नुभयो क्या। अनि ठिकै छ भने त मैले चाहिँ अब पर्मिसन लगेर चाहिँ भिडियो बनाउँछु भने होइन। सो त्यही हो कि अनि हामी चाहिँ त्यहाँ के अरे म र ऊ चाहिँ फोटो खिच्दाखेरि दाइले चाहिँ मोबाइल मागेर चाहिँ मेरो सबै भिडियो डिलिट गरिदिनु भयो क्या। अनि भन्नुहुन्छ तिमीलाई चाहिँ म फोटो पनि दिँदैन अरे क्या, अनि फोटो पनि दिनु भएन दाइले होइन। अनि त्यही अब हामी त्यहाँ यत्रो टाढादेखि आएको थियौँ क्या फोटो खिच्ने भनेर, एउटा सिर्फ एउटा फोटोको लागि मात्र। तर फोटो त के भन्ने के, अब नजिक गएको मोबाइल मागेर नि सबै डिलिट गरिदिनु भयो क्या। अब त्यसो त हुँदैन नि खासमा त यार केटा हो, त्यस्तो हुन्छ र भनेर ल। म कहाँदेखि भेट्ने भनेर आएको छु होइन, त्यत्रो टाढादेखि दाइले मोबाइल मागेर होइन मेरो भिडियो के मोबाइलभित्र भएको भिडियो फोटो सबै डिलिट फालिदिएर भने अब कुन रूपले हेर्ने? अब एउटा हामी भनेको एउटा सानो इन्सपिरेसन हो नि त। अब त्यत्रो ठुलो भ्लगर दाइ होइन, भेटेपछि अलिअलि भ्युजको आशमा आएको थियौँ कि खासमा होइन। सोचेको भन्दा यति फरक पाएँ नि मैले कसम भनेर। दाइ खासै त्यस्तो राम्रो होइन, तर एउटा फोटो दिएको भयो भने चाहिँ भिडियो डिलिट गऱ्यो भए पनि अब एउटा फोटो सिर्फ क्या, एउटा फोटो मैले एउटा फोटो मात्र मागेको थिएँ क्या, दाइसँगै बसेर एउटा फोटो खिचेको मात्र भनेको क्या, फोटो पनि दिनु, फोटो खिच्नै मान्नु भएन क्या। त्यही माथि मोबाइलभित्र भएको भिडियो पनि सबै डिलिट गयो, मेरै मोबाइल मागेर सबै भिडियो डिलिट गरिदिनु भयो होइन। त्यो खासमा दाइ तपाईँले यस्तो गर्नु खासै राम्रो त होइन है। र म लास्टतिर दुखिरहेको छ। अब त्यही हो दाइ, नराम्रो चाहिँ के भन्नु तपाईँको बारेमा, के भन्दिनँ। अब तपाईँहरू त्यस्तो ठुलो सेलिब्रेटी मान्छे, अब ठुलो अब भ्लगर मान्छे, नम्बर 1 भ्लगर मान्छे होइन, राम्रो होस् तपाईँको, त्यही हो। मलाई चाहिँ एकदम चित्त दुखिरहेको छ है। मैले सिर्फ एउटा फोटो मात्र मागेँ, फोटो तपाईँले फोटो पनि दिन सक्नु भएन क्या आफूसँग बसेर। मलाई कहाँनिर नराम्रो लाग्यो भनेपछि त्यहाँ म त्यहाँ गएको थिएँ होइन, सो दाइको पसलमा उता एउटा खाजा खाने ठाउँ रहेछ क्या, त्यहाँ बसेको मान्छेले पुरै हाँसिरह्यो भनेर ल दाइले मलाई त्यहाँदेखि म्यानेजर ल्याएर निकाल्नु भयो यार। यदि तपाईँले यस्तो कुरा हुन्थ्यो भनेपछि होइन तपाईँहरूको मनमा के बित्यो होला क्या। हामी भनेको एउटा दाइहरूको भिडियो हेरेर इन्सपायर भएको मान्छे हो नि त। सो पहिलादेखि अब भ्लगमा मात्र देख्ने हामीहरू होइन, सो अब भेटौँ न त दाइलाई, भेटेर एउटा सानो सपोर्ट मिल्छ कि भनेर गएको मान्छे खासमा के भयो भयो क्या। त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भनेपछि कस्तो हुन्थ्यो होला क्या, कहिले सोच्नु भएको छ?
क्लिपहरू बुझिहाल्नु भएको होला। यसै क्लिपको कारणले राजकुमार थापा मगरले लास्ट हेटहरू पाउनु भएको थियो होइन। फर्स्ट अफ अल राजकुमार थापा मगरले पनि यसै रिगार्डिङ रिप्लाई गर्दै केही कुराहरू गर्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तर किन यस्तो गरियो चाहिँ उसले भनेन क्या त्यो कुरा चाहिँ होइन। अनि मैले नि रिप्लाई दिनु, किनभने कमेन्टभरि सोधेको थियो त्यो क्या, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले अब भोलि गएर चाहिँ फेरि हुन्छ नि राजकुमार यस्तो उस्तो भन्ने ऊ नहोस्, त्यही भएर चाहिँ भाइलाई पनि मैले यो नराम्रो भन्नको लागि भिडियो बनाएन, जस्ट क्लियर आउट गर्नको लागि क्या। सो म र म यहाँसम्म हामीले केही भनेको छैन, भाइलाई मजाले खिचिरहेको छ भाइले होइन। यहाँ अब बेमान भाइले कहाँ गर्छ भनेर म तपाईँलाई देखाउँछु अर्को क्यामेराबाट। पहिला यो हेर्नु न आरामले, ल भाइले यसो यसो यहाँ भाइ मजाले भिडियो बनाइरहेको छ, भाइलाई एउटा पनि कम्प्लेन सम्प्लेन केही पनि छैन। ल हेर्नु त ल भाइलाई हामीले भिडियो खिच्न दिएन, फोटो खिच्न दिएन भनेर हालेको छ नि जुन। सो भाइले देख्न सक्नुहुन्छ मजाले फोटो खिचिरहेको छ क्या, भिडियो पनि खिचिरहेको छ आरामले। भित्र हुन्छ सुपर बाइक हाम्रो सबै, उसलाई सबै खिच भनेको छ क्या, नखिच केही पनि भनेको छैन भाइले। अब यहाँ बेमान के गर्छ, काम कहाँ बिगार्छ भनेर म तपाईँहरूलाई अहिले भन्छु है त। भाइ एक्लै आएको बेला चाहिँ उसले केही गरेको छैन, ऊ हाम्रो म्यानेजर पनि आइरहेको छ, उसको साथी आयो। अब यहाँ साथीले चाहिँ के बिगार गर्छ भनेर म तपाईँहरूलाई ठ्याक्कै देखाउँछु है त। यत्तिकै पहिला हेरौँ के हो कसो हो। ऊ बाइकहरू देखायो भाइले, भिडियो खिच्न कसैले पनि रोकेको छैन है। हामी हाम्रै काममा यहाँ बिजी छौँ, पैसाहरू के के यताउता अलिकति पर्सनल हुन्छ नि त बिजनेसको। अनि यहाँ दुईजना हेर्न थाल्यो, अब के हुन्छ भनेर हेर्नु होला है त ल। सो म चाहिँ फोनमा बिजी थिएँ, एकछिन सामानहरू मगाउनु थियो नि त, त्यही भएर फोन गरेर म्यानेज भनेर मैले नि अनि ल म आएँ भनेर ऊ ट्याक्क हाफ फोन दिएर यहाँ बिगार के गर्यो भनेर मैले नि अनि ल म आएँ भनेर ऊ ट्याक्क हाफ कटु लगाएको छु, कटु चाहिँ ननिकालिदेऊ ल भाइ भनेको छु मैले है। त्यहाँबाट म गएँ यहाँ, किनभने घाम चाहिँ कालो आउँछ आदि भनेर मान्छेहरू पनि त्यो लाज लागेको भएर भित्र जाउँ भने उसले यसलाई फोन दियो। फोन दिएर यहाँ बिगार के गर्यो भने हेर्नु यहाँ लुकेर भिडियो बनाउँछ क्या, जे पाइदिए क्वेसन सोध्ने। अनि यो मान्छेले चाहिँ बिगार गर्यो क्या, त्यो भाइले भन्दा पनि उसको साथीले त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाइ त्यही भिडियो बनाउन थालिसक्यो क्या। म अर्को क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाइ त्यही भिडियो बनाएर आइरहेको छ क्या, जे पाइ त्यही क्वेसन सोधेर। अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु नि त्यहाँ त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाइ त्यो सोधेर। मैले फोटो खिचौँ भनेको, ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाइ त्यही क्वेसन सोधेर। मैले फोटो पनि खिच्न दिएँ, नदिएको होइन। ऊ भाइले जे पाइ त्यही क्वेसन सोध्यो, मलाई डाउट लाग्यो कि अनि के रहेछ भनेर मैले आफै पर्सनली चेक गरेको है। हेर्नु है, यहाँ मैले ट्याक्क लाएर म अर्को क्यामेराबाट पनि तपाईँलाई देखाइदिन्छु होइन। फोटो खिच्नको लागि म रेडी भएको मान्छे, म फेरि ब्याक गरेर देखाइदिन्छु है त। फोटो खिच्न प्रब्लम भएन क्या। जस्तै हामी आयौँ होइन है, उसले यहाँबाट क्यामेरा खिच्न थालिसक्यो क्या, यहाँबाट खिच्दै खिच्दै गइरहेको छ कि उसले, ऊ जे पाए त्यही उसले क्वेसन सोधिरहेको छ मलाई, अनि ऊ चाहिँ खिच्दै गइरहेको छ क्या ऊ आरामले। म फोटो खिच्नलाई रेडी, कपाल मिलायो, फोटो खिच्न रेडी भएको मान्छे है। लास्टमा गएर उनीहरूले मलाई अनि त्यो जे पाए त्यही क्वेसन सोधेर मैले क्यामेरा चेक गरेँ, किनभने उनीहरू त्यही उद्देश्यले आएको थियो क्या, कन्ट्रोभर्सी भन्छ नि होइन। अनि ट्याक्क मैले चेक गरेँ, त्यसपछि अर्को क्यामेराबाट देखाउँछु है त फेरि मैले ल तपाईँहरूलाई। सो यो चाहिँ सेकेन्ड क्यामेरा हो क्या हाम्रो, हुन्छ नि, यतापट्टि पछाडिपट्टि छ यो सेकेन्ड क्यामेरा। मैले चाहिँ आफै चेक गरेको पर्सनली है। म्यानेजर यतिखेर बिजी छ, म्यानेजर लाएर निकाल्यो भन्छ नि, म्यानेजर कस्टमरसँग बिजी छ। अनि यतापट्टि यो ठुलो गरौँ न स्क्रिन ल होइन। अनि यसमा तपाईँहरूलाई म देखाउँछु, धक्का हानेको कसैले पनि धकालेको छैन उनीहरूलाई है। ल केटाहरू ट्याक्क लाएर यसो नगर हो केटा हो भनेर चाहिँ, यसो नगर है भनेर म्यानेजर क्या सम्झाएर यसो अबदेखि चाहिँ यसो नगर भनेर ऊ कहीँ कसैले धकालेको छ ल भन्नु नि, धक्का हानेर निकाल्यो भनेर छ नि। मैले अनि मम्मीलाई यसो यसो गर्यो, यसो यसो गर्यो भनेको, चुप लगाएर आफ्नो बाटो ल। कहीँ पनि धकालेको देख्नु भएको छ तपाईँहरूले? छैन नि होइन। भिडियोमा धकालेर यसरी पठायो भन्छ नि, ल हेर्नु ल, मैले ल बाहिर जाऊ भाइ भनेर कति मजाले सम्झाएको छ हेर्नु, अबदेखि यसो नगर है, यसो नगर भनेर कति मजाले सम्झाएको छ क्या। धकाले कसैले पनि छैन। त्यो लुक्दै लुक्दै कन्ट्रोभर्सी पाराले नहो क्या केटा, यस्तो वाहियात क्वेसन सोध्नलाई क्या। थेत, उनीहरू त्यही हिसाबले आएको थियो। मैले मम्मीलाई यसो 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 भने यहाँ ऊ अनि यसो यसो गर्न आएछ केटाहरू भनेको छ क्या। देख्नुभयो होला तपाईँहरूले नै के भएको कसो भएको भनेर। म नि काममा बिजी थिएँ, मेरो नि साइकल पसल बाइकको यताउता हेर्नुपर्छ होइन। मैले यहाँ चाहिँ नखिच्दो, मेरो फ्यामिली छ, अनि अङ्कलहरू फेरि कतिजना आउनु मान्दैन नि त, अनि त्यही भएर चाहिँ। अनि विवेक भाइ पनि हाम्रो मेकानिक जो छ ऊ पनि धेरै अर्का क्यामेरामा आउँदैन क्या। अनि कतिजना मान्छे आएर त्यहाँ त्यो सोध्या सोधै गर्छ, काममा डिस्टर्बेन्स हुन्छ भने मैले यता चाहिँ नखिच्देऊ, अहिले खिचौँला, अहिले उता खिच भनेको क्या मैले उसलाई। केही पनि नराम्रो भन्छ, म्यानेजर पनि आफ्नै धुनमा थियो, उनीहरूले काम यसो यसो गर्छ, यिनीहरूलाई चाहिँ अब नहो भन्नु, बाहिर जानु भन्नु भनेको क्या मैले। उनीहरूलाई कसैले धकालेको पनि छैन, कसैले धक्का मारेर निकाल्यो भनेको छ नि, त्यस्तो केही पनि गरेको। हामीले कस्टमरलाई भगवान् ठान्छ यहाँ, त्यस्तो केही पनि गरेको छैन हामीले। फोटो खिच्न पनि हामीले नाइ भनेको छैन, भिडियो खिच पनि भनेको छ, केही एउटै छैन क्या। इभन हाम्रो सुपर बाइक्सहरू तपाईँको सबै हुन्छ।